आएको हो त यहाँ?
सरप्राइज! Happy birthday! टोपी मात्रै लगाइदिनु बाँकी छ, सेतो टोपी के।
कुन चलाएर बसिरहेको छ यिनीहरू एक्कासी।
के अरे त्यो?
यो बच्चा चाइल्डिस बिहेभियर मलाई मनै पर्दैन।
एक्सिडेन्ट भएछ यहाँ चाहिँ।
अन्त बोल्दिनँ नि त, बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ।
Good afternoon guys, welcome back to my channel. अनि आजको video is all about the birthday vlog. मेरो बेस्टीको बर्थडे हो। सो सृजना हजुरहरूलाई कतिलाई थाहा छ पनि होला, हजुरहरूले होलीको भ्लग हेरिसक्नु भएको छ भने चाहिँ सृजना को भनेर चिन्नुहुन्छ। यदि छैन भने please go and check out my Holi vlog. अनि सो आज चाहिँ उसको बर्थडे हो। So happy birthday once again from my vlog होइन। अनि हजुरहरूलाई पनि यदि बर्थडे विस गर्न मन छ भने please comment down below. Yes, अनि त्यसपछि के अरे आज चाहिँ उसले हामीलाई घरमा बोलाएको छ, मलाई र मेरो कजनलाई। अनि त्यसपछि हामी चाहिँ उसकोमा जाने हो। अनि हल्का अब त्यही खाजासाजा खाउँला, आइज न रमाइलो गरौँला भनेर बोलाएको छ। सो अब चाहिँ हामी जान लागेको। अनि अर्को कुरा चाहिँ मैले चाहिँ उसलाई त्यसलाई कहिले पनि केकहरू त्यसरी लगेर सरप्राइजै गरेको छैन क्या। जहिले पनि हाम्रो चाहिँ लाइक कस्तो हुन्छ भने बर्थडे विस पनि जहिले फोनमा त्यसले मेसेजमा गर्छ क्या, ह्याप्पी बर्थडे भन्छ। मेरो बर्थडेमा मैले नि उसलाई उसको बर्थडेमा ह्याप्पी बर्थडे भन्यो, त्यति नै हो। तर एकचोटि चाहिँ मैले I was like 6 or 7 क्लासको बेला चाहिँ म अनि मेरो भाइहरू दुईजना लिएर गएर चाहिँ म त्यसको घरमा 12 बजी विस गरेको थिएँ क्या। अब त्यसलाई याद छ कि छैन होइन, गरेको थिएँ, याद छ होला, के के लगेर गएको थिएँ। अनि आज पनि म चाहिँ केक लिएर सरप्राइज गर्न जाँदैछु, तर त्यसलाई चाहिँ आइडिया नै छैन होला, त्यसले सोचे पनि छैन होला। So let's go and cake चाहिँ लिएर जाउँ अनि त्यसको रियाक्सन हेरौँ है त। Let's go with me. So अब चाहिँ हामी जान लागेको। त्यसले चाहिँ सोचेको छैन होला है समीर, हामीले ल्याउँछ भनेर, त्यस्तो लाइक सरप्राइज गर्छ भनेर। सो अब चाहिँ म सो हामी चाहिँ यहीँबाट केक लान्छौँ अब। Let's go. कुन चाहिँ लिने? सो अब चाहिँ हामी केक लिन्छौँ अनि केक हेर्छौँ है त। ह्याप्पी बर्थडे सृजना लेखिदिउँ, सिजी लेखिदिउँ, सिजी SIZI।
ह्याप्पी बर्थडे सृजना।
SIZI।
So हामी चाहिँ अब केकमा नाम लेख्छौँ अनि त्यहाँबाट जान्छौँ।
मलाई चाहिँ तर दामी
सो अब चाहिँ हामी जाँदैछौँ। Thank you aunty. So हामीले चाहिँ केक पनि लिइसक्यो, अब चाहिँ हामी जान लाग्यो। So let's go guys. So अब चाहिँ म त्यहीँ गएर भेट्छु because लास्टै गाह्रो हुन्छ समातेर बोल्न। सो एक्सिडेन्ट भएछ यहाँ चाहिँ।
यस्तो डरको त्यही
कस्तो के आजभोलि यहाँ कति एक्सिडेन्ट हुन थाल्यो है, प्रायः के कस्तो।
यो रस्ते पनि एकदमै डेन्जर एक्सिडेन्ट भएको थियो उता हो क्या झोरमा, तिनवटा बाइक एक्सिडेन्ट भएर दुईजना डेड भयो।
हो, त्यही भएर राइड सेफ गाइस। सो हामी चाहिँ भर्खरै आयौँ। सो केक चाहिँ यहाँ छ। हामी कस्तो कन्फ्युज भयो क्या, लाइक केक लिएरै जाने कि ओर के गर्ने गर्ने भयो।
बाइक आयो है बाइक।
केक चाहिँ के गर्ने गर्ने भयो, यहाँ हो केक चाहिँ। Follow me. Let's go and surprise her.
Let's go, let's go.
Cake छ होइन, बोकेको छ अरू लाग्छ। अब चाहिँ हामी जान लाग्यो। सृजना कहाँ हो?
Hello.
Hello, happy birthday.
Thank you.
नमस्ते आन्टी।
नमस्ते।
ल यो सो 3 बजिसक्यो, समीर चाहिँ यहाँ छ अनि हामी चाहिँ यहाँ छौँ। म चाहिँ भर्खर बर्थडे गर्लाई भेटेँ। Happy birthday.
Thank you.
अनि के छ त हालखबर?
ठिक छ, पकाउँदा पकाउँदा बिहान गएको, खाना पकाएँ, सबै कुरा पकाउँदा पकाउँदा एरेन्ज गर्दा त्यस्तै हो, बिजी एकदमै।
मन्दिर गइस्? कस्तो भइरहेछ दिन? बिजी। तिमी पनि के भन्ने कि सृजनालाई?
बर्थडे अब जस राम्रोसित अब मनाउनु है क्या।
मनाउनु Happy birthday.
जसलाई अब जस सोचेको सबै पुरा होस् होइन, त्यो अब best wishes.
Happy birthday.
Thank you.
So यहाँ चाहिँ सृजनाले के के बनाइसकेको रहेछ? यो के हो यो?
यो आलुको अचार।
यो?
यो चना। यो स्यालाड भयो, यो अचार, अनि यो रोस्ट। अब एउटा चिकन चिल्ली बनाउँदैछु।
यति धेरै बनाएको नि? कति बजी?
3 घन्टा लाग्यो।
सबै आफ्नै हातले बनायो नि त?
हो, सबै।
अहिले एकछिन अब हामी टेस्ट गरेर भन्छौँ है त कस्तो छ। सृजना चाहिँ किचनमा छ। सो हामी चाहिँ यहाँ सृजनाकोमा बसिरहेको हो। अनि मेरो आज ओओटिडी देखाउँछु है तपाईँहरूलाई, राम्ररी देखाएको छैन है। This is the blazer अनि pant. I wear red top here. त्यही हो। अनि अब सृजना चाहिँ उता खाना बनाइरहेछ अनि हामी चाहिँ यतापट्टि यता आएर वेट गरिरहेको। सो हेरौँ न यहाँ यसको के के छ। यसको रुम, यसको घरको म रुम टुर दिन्छु हजुरहरूलाई। सो यो चाहिँ हेर्नु न कस्तो राम्रो प्लान्टहरू, यसले पहिल्यैदेखि प्लान्टहरू चाहिँ एकदम राख्छ क्या, कस्तो राम्रो प्लान्टहरू रहेछ यहाँ। अनि here is the Ganesh भगवान्। अनि यहाँ भागवत गीता छ। साँच्चै मैले एकदम बुक पनि पढ्छ नि त। सो यहाँ पनि छ है त फोटोहरू। यो फोटोमा सायद म पनि छु कि गेस, म त छैन रहेछ, because यो कसैले बर्थडे गिफ्ट दियो होला यसलाई। अनि ऊ यो फोटो छ नि यो बिचको, यो फोटो चाहिँ मैले खिचिदिएको हो। यो साइडको फोटो पनि मैले खिचिदिएको हो, अरू चाहिँ होइन सायद। यो दुइटा चाहिँ, अनि यो यतापट्टिको ब्ल्याक वान पनि मैले खिचिदिएको हो। त्यही हो। हेर्नु न ल, बुकै बुक छ। यसले चाहिँ लास्टै बुक पढ्छ क्या, अनि त्यही भएर पनि हो। यसको घरको होम टुर दिएँ मैले अब तपाईँहरूलाई।
Wanna try? तर अब लगभग भइसक्यो। अनि यो अलिकति
कस्तो मिठो देखिरहेको है। बर्थडेको दिन तिमीलाई गाह्रो भयो नि त, अनि बनाएको बनाइ भएछौ तिमी।
अँ, खानै बनाएर गएँ होइन, 1 बजीदेखि बनाउनु थाल्यो, 3 घन्टामा लगभग सबै।
हेर न क्या मिठो दामी देखिरहेछ।
एकछिन यो उम्लो छ।
सेफ।
त्यो चाहिँ हेड सेफ भने नि आज head chef. What is this?
Oh wow, chocolate.
Wow.
Take it.
Chocolate है, चक्लेट ल।
यहाँबाट हेर्नु।
एउटा लिइहालेँ है।
कुन मिठो छ होला है? कुन मिठो छ यो? ल यो वाला। नै नै नै, यो वाला। Happy birthday.
Thank you.
के बनाएछ हेर न यसले। पापडले बनाएको।
यो पनि खाँदै गरौँ ल। अब म चिसो चिसो ड्रिङ्क्स लिएर आउँछु है।
ओके।
यो पनि खाऊ कोडा।
ल।
यो चाहिँ अर्कै खालको रहेछ क्या।
है, अँ, अलिक डिफ्रेन्ट।
अर्कै रहेछ है टेस्ट। अहिले अर्कै हो।
मेहनत गरेर बनाएको छ।
मेहनत गरेर बनाएको।
एकचोटि प्रन पनि खाइदिनुहोस् न, तपाईँले पापड मात्रै खानुभयो। पछिलाई मेमोरी हुन्छ।
उहाँसँग नि कुरा गर्नु है त्यहाँ, उहाँलाई फेरि एक्लै फिल होला।
होइन, यहाँ अगाडि अगाडि भएपछि बोल्नु।
सो हामीले चाहिँ खानासाना खाइसक्यौँ अनि सृजना चाहिँ उता किचनमा छ। अनि यहाँ चाहिँ केक छ। सो मैले चाहिँ यो केक ठक्क यहाँ सेटअप गरेर I will call her and surprise her. है, त्यो ढोका लाउन फेरि थाहा पाउँछ कि।
ओके।
यहीँ आउला क्या फेरि, मलाई खिच न, म देखाउँछु।
Happy birthday CG.
So होइन, यहाँ हेर्नु त, यहाँ चाहिँ अलिकति हामीले सेटअप गरेका छौँ हल्का होइन। अब चाहिँ म सृजनालाई बोलाउन लागिरहेको छु होइन। त्यसपछि let's see the reaction है त। सृजना, के हो र? एकचोटि यहाँ आउन।
Surprise
Surprise! Happy birthday to you.
to you.
Happy birthday to you. Happy birthday dear Srijana.
Thank you.
Uncle हुन्छ।
तैँले सोचेको थिइस् कि थिएन?
अँ।
सोचेको थिएन? Are you happy?
wow.
So एउटा इन्सिडेन्ट नै भन्नु पऱ्यो क्या गाइजहरूलाई।
अँ, के इन्सिडेन्ट?
यस्तो क्या, पहिला क्या त हामी 6-7 इयर्स अगाडि क्या त त्यही हो क्या त, हामीले क्या त 12 बजे आएर एकचोटि समी र मलाई
ए अँ, लाइक रिमा चाहिँ मेरो घरमा 12 बजे आएर, राति म सुतिरहेको थिएँ होइन त्यो टाइममा, अनि उसले चाहिँ केक लिएर आएर सरप्राइज दिएको थियो क्या।
तर हामी त्यतिखेर कति सोचेको थिएन है, अनएक्सपेक्टेड।
त्यो चाहिँ अनएक्सपेक्टेड।
अनि त्यो केक चाहिँ त्यही केक हो क्या हाम्रो जिन्दगीमा सँगै काटेको थियो है।
अनि भन्नाले त्यो पछि चाहिँ त्यस्तो भेट्ने भएन। अनि हामी जहिले तर बर्थडेमा ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनेर चाहिँ हुन्छ एकअर्कालाई मेसेज, तर त्यस्तो चाहिँ भएको थिएन। अनि आज चाहिँ केक लिएर आएको हामी।
This is surprise from Rima. Thank you.
Welcome. तिमीले सोचेको सबै पुरा होस्। ल अब हामी केक काट्छौँ, त्यतिखेर भेट्छौँ है त।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Srijana. Happy birthday to you.
एउटा विस माग न।
सबै विस।
ल।
Nothing to माग्ने भन्नलाई।
ल काटौँ काटौँ।
खै ताली बजाए पहिला।
ताली भनेको।
ल।
छिर्छैन ए।
यो चाहिँ हेल्थ कन्सियस हो। हाँ, हेल्थ कन्सियस।
यहाँ कहाँ त्यसरी पहिला हुन्छ?
ए ल।
पहिला ह्याप्पी बर्थडे
बर्थडे गर्लाई
Thank you.
मेरो छोरी, ल यस्तै गरी सधैँभरि मनाउनु पाऊँ। ल ल ल।
आफै हालिदिनु भयो। दुर्गेश थापाको हुन्छ
Thank you.
अहिलेको नयाँ।
दुर्गेश थापाको अहिलेको फेमस
अबदेखि चाहिँ स्माइल भन्ने होइन, स्मेल भन्ने सबैजनाले।
Smell
smell.
Smell.
Male
Happy birthday.
हो त्यसरी हाँस्न कति राम्रो देखेको। स्मेल एउटा सम्झना आउँछ, कस्तो मजाले देखेको।
ल भयो। कस्तो आ गर न, कति सानो आ गरेको।
बाई।
राम्रोसँग मनाएर बस्नुहोस्। उतै चस्मामा टेकेर दुईटा टुक्रा होला। दुईटा त छोरी हो।
कसरी हो?
हँ? चारजना छोरा र छोरी भनेको छु नि।
खिचिदिन्छु म, खिचिदिन्छु।
अनि यति नरमाइलो कहिले पनि नमान्नु होला, सधैँभरि ह्याप्पी हुनुस्, दुखी कहिले नहुनुस्। हस्, ल bye bye,
हस्,
by.
ल good night.
Good night.
अब नाच्दिन्थे कनि केसको गीत।
कोनि केसको गीतमा
ओहो भन्दै खोइ नाचौँ न हो नि के
के अरे त्यो गीतको नाम?
त्यो उसकोमा के त्यो दुर्गेश।
एकछिन।
A few moments later.
So अहिले चाहिँ समीर नि बाहिर गएको, सृजना नि बाहिर गएको, तर सृजनालाई चाहिँ थाहा छ हामी दुईजनाको अघि नै अफ क्यामेरा गफ भइसक्यो होइन। त्यो बेला फेरि चिसोमा गयो होइन, लास्टमा त नि हामी त गएन नि, भित्रै छिरेन।
अँ
तैँले भ्लग हेर्छस् पुरै?
अँ, हेरेको थिएँ, के अरे त्यो।
तर हामी भित्र छिरेन क्या लास्टमा, 3:30 भइसक्यो। अनि के छिर्नु एकछिनलाई भनेर क्या, त्यही भएर यो घर लानुपर्छ अहिले।
अँ, त्यहीँ राख्न।
किन
यो उता राख्ने हो क्या, उताको कोठामा, त्यही भएर अनि भर्खर पुसेर राखेँ कि मैले।
के भयो त यो राख्दा? म अहिले एकछिन घर लाने हो नि त, यसमा फोर्दैन क्या।
त्यही पनि त्यहीँ राख्न। अब यो टेबल उता लगिदिने हो क्या मैले, त्यही भएर।
ल
त्यही पनि भर्खर पुसेको हो मैले, हो पुसेर लगिदिनु लगाएको क्या।
यो सिर्जना मलाई त्यही बानी मन नै पर्दैन कि कसम त साँच्ची भने होइन, तँलाई त एन्जाइटी भयो नि हुन्छ नि, त्यो ओसिडी क्या, ओसिडी भयो नि तँलाई साँच्ची थाहा, किनभने त्यो यस्तो सफा गर्ने, यस्तो धेरै सफा गर्ने मान्छेलाई ओसिडी हो अरे क्या।
अँ, मलाई धेरै सफा गर्न मन लाग्छ।
मलाई त मन पर्दैन त्यस्तो होइन नि त, एउटा लिमिट हुन्छ नि त। अनि जस्तो भए पनि अब तैँले हो अरू बेला सफा गर्छ होला, तर अरू साथी आएको बेला त बुझ्नुपर्छ नि त तैँले पनि, जहिले त्यस्तो त कहाँ हुन्छ नि।
साथी आएर चाहिँ सफै गर्नु नहुने हो र?
त्यो होइन अब मलाई अलिकति रुड त भयो नि त। मैले चाहिँ अब यो के नै हो र त्यो चिउरा त अनि त्यो उताबाट लिएर आएको, उता त्यो पशुपतिबाट बिहान लिएर आएको हो नि त यो। अनि त्यो राख्न नै यहाँ तँलाई त्यसले फोहोर हुन्छ त तँलाई
हेत्तेरिका।
के भयो?
होइन क्या समीर?
जस्तो भयो नि भन न, हामी सृजना घरमा यहाँसम्म आयो होइन, मैले चाहिँ अब के उसको यसले यहाँ पुसेको अरे होइन, अनि मैले यहाँ भर्खर एउटा चिउरा राखेको तेरो फोहोर भयो यो हटान यस्तो यस्तो भनेर चाहिँ अलिकति रुड भएन त, जस्तो मलाई नराम्रो लाग्दैन त भन न तिमी अब।
म रुड भएँ त नि।
होइन त्यो फोहोर भएर उसले त्यो भन्यो होला नि त।
यो फोहोर भएरै
तिमी पनि उसकै सपोर्ट लियो क्या, तिमी पनि उसकै सपोर्ट लियो लास्टमा चाहिँ। होइन नि त, यो मैले भगवान्को प्रसाद हो नि त, यहाँ राख्दा फोहोर हुन्छ त नि। मैले चाहिँ यसलाई यस्तो भने क्या, तँलाई ओसिडी छ नि त त्यही भएर त्यस्तो भएको, तर साथीहरू आएको बेला चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेको होइन अरे। उसले कन्ट्रोल गर्नुपर्ने होइन त।
अनि मैले अब मेरो कोठा सफा गर्दा के कन्ट्रोल गर्नुपर्छ त्यसमा?
त्यो त होइन, अब त्यो प्रसाद त
होइन, तँलाई अब त्यस्तै लाग्छ भने त हो।
त्यो होइन, त्यो सफा गरेर त राख्नुपर्छ नि त।
होइन के उसले सफा गरिसकेको थियो अरे होइन, अनि मैले चाहिँ अब यो घर लानुपर्छ, अहिले बिर्सिन्छ नि त यहाँ पछाडि राख्यो भने, अनि यहाँ राखेको अनि उसलाई ऊ भयो क्या, प्रब्लम भयो क्या, यहाँ किन राखे यस्तो, यहाँ नराख्न अरे क्या रुडली क्या होइन। त्यसले राम्ररी तैँले राम्ररी भन्न तैँले राम्ररी भन्न सक्छस् नि त।
रुडली भनेकै छैन। मैले के भनेको छु र?
मलाई लास्टै चित्त दुख्यो क्या।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ल त्यसै क्या।
म यहाँ फोन चलाएर तिनीहरू के हो क्या ल
हेर न
बर्थडेको बेला
कस्तो रुन आएको हो त यहाँ।
नरु किन रोको भने?
अर्काको घरमा त्यही भएर नआउनु भन्ने। तँलाई चाहिँ जहाँबाट यो सफा गर्नुभन्दा पनि होइन, तँलाई हाम्रो फ्रेन्डसिप भन्दा पनि ठुलो भयो होइन।
त्यस्तो होइन क्या, मैले फ्रेन्डसिप भन्दा ठुलो भनेकै छैन यस्तो।
तँलाई चाहिँ अब सफा भन्दा म तँलाई के म यहाँ आएको यत्रो भ्यालु भएन होइन, तँलाई बर्थडेको दिन न।
ल फेरि त्यो कहाँबाट कहाँ कुरा पुऱ्याउँछ क्या यार।
सबै नबस्नु बेकार आएछ हामी त।
नरु न, मान्छेको बर्थडेको बेला यस्तो गर्ने हो त नि।
के हो त नि, उसको बर्थडे भन्दै हुन्छ त जहिले पनि।
वाह।
जहिले यो रुड हुन्छ क्या मसँग जहिले पनि, आज मात्र हो अस्ति नै
त्यस्तो होइन कि ओइरीमा जस्तो बर्थडेको दिन त्यस्तो गर्नु होइन कि बर्थडेको दिन भने यस्तो फ्रेन्डसिप तिमीहरू यत्रो वर्ष भनेर अघिदेखि भ्लग बनाएर चाहिँ अहिले चाहिँ यस्तो गर्ने हो त नि। नरु ओइ यिनीहरू त कस्तो बच्चा भन्ने कि के भन्ने?
कस्तो बच्चा भन्नु कि के भन्नु क्या, अनि रुन्छ त यहाँ, रुने भए किन यहाँ बस्नु पऱ्यो, गयो भइहाल्छ।
तँलाई चाहिँ त्यस्तै लाग्छ भने अब देखाउँदैन नि त, देख्यो यसले पनि गयो हुन्छ नि क्या। लास्ट उसलाई सफाइ मात्र हो क्या, लास्टमा उसलाई सफाइ मात्र हो क्या।
म त के भन्ने क्या अब यिनीहरूको त है, म फोन चलाएर बसिरहेको छु, यिनीहरूको एक्कासी लाग्छ त। ओइ नरु न, छ्या, मलाई त कस्तो के भन्ने क्या अब यिनीहरूलाई त।
जाउँ यहाँ नबस्नु।
ओइ
खत्म, bye bye, tata, good bye, गया।
बर्थडे हो, बर्थडेमा यस्तो गर्नु हुँदैन जस्तो।
त होइन अब यत्रो वर्षको फ्रेन्डसिपलाई तैँले त्यस्तो गर्न खोजेको होइन, अब आइन्दा मसँग कहिले नबोल।
ल त्यो यस्तो सानो कुराले फ्रेन्डसिपमा पुऱ्याउँछ यार, कस्तो।
समीसँग नि नबोल त, ऊ पनि मेरो कजन त हो नि।
ओइ होइन जस्तो
ल त बोल्दिनँ नि त, बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ।
त हामीसँग उसमै नबस, टर्ममै नबस अबदेखि चाहिँ।
ल ल ठिक छ, जाऊ जाऊ जाऊ, भयो इनफ। ए मलाई यस्तो ड्रामा मन पर्दैन है।
नमन परोस् न त।
त्यस्तो भन्ने मलाई, मैले त केही गरेको थिइनँ नि त, मलाई
ए मलाई यस्तो बच्चा चाइल्डिस बिहेभियर मलाई मनै पर्दैन क्या।
होइन नि त, नबोल चाइल्डिस न फाइलिस के भएको कुरा भन्ने त हो नि, जाउँ।
पख मेरो एकछिन यहाँ फोन लिन्छ एकचोटि कसम भयो अहिलेको होइन, अहिले तिमीहरू यस्तो झगडा गर्ने पछिसम्म बेकार होइन, एउटा सानो कुराले गर्दा जब त्यो फोहोरले के हुन्छ र जे भयो भने तिमीहरू त्यो बिर्सिने क्या त्यो कुराहरू छ। बर्थडेको सम्झिने यत्रो वर्ष तिमीहरू यत्रो वर्ष होइन, जो सर्भाइभ गरेर यत्रो वर्षको फ्रेन्डसिप छ होइन, एउटा जब केकले गर्दाखेरि भयो भने दुईजनाको तिमीहरूको इगो तिमीहरूले त्यो गर्नुपर्ने हो, छोरी मान्छे हो, सानो सानो कुरामा चित्त दुख्छ तिमीहरूलाई।
होइन नि त, अनि यसलाई होइन नि त, तैँले स्वभाव गर्नु
म त तिमीहरूको अब दुईजनाको सपोर्ट हो क्या, मैले कसैलाई पनि के भन्नु मिल्दैन, उसो झन् बिचरा आज बर्थडे छ, अब त यहाँ रोइरह, म त
बेकार आएछ।
त्यस्तो भन्दैन हौ साथीकोमा। ल म त
यसलाई मेरो माया लाग्ने हो भने म रोक्ने मेरो माया लगाइहाल्छु नि। यसलाई चाइल्डिस रे मलाई।
म के भन्ने?
अनि यो त बच्चा जस्तै बिहेभ भइहाल्यो नि त, यताको उता यताको उता भनेपछि त होइन, त्यो जहाँ अब सानो कुरामा
तैँले मलाई आज मात्रै चिनेको, तैँले चाइल्डिस भन्नु होइन, तैँले मैले चिनेको यत्रो भयो नि त।
भयो क्या भयो, सानो कुरामा तिमीहरू कति
तँलाई चाहिँदैन भने मलाई पनि चाहिँदैन भयो, नबोल्नु।
ए यिनीहरू त कसम।
तँलाई चाहिँदैन होइन त म अबदेखि होइन त?
अँ गयो हुन्छ, गयो हुन्छ।
हाम्रो खै केटाहरूको त यस्तो हुन्छ हुन त होइन, तर आमा यिनीहरूको त के हो यस्तो के?
ए मलाई एलर्जी भइसक्यो यार अब।
एलर्जी हुन्छ यसलाई, औषधि भएको नि त, म त रिस उठ्छ, ठिक्क भएछ।
जस्तो होइन मनमा राख्नुपर्छ नि तिमीहरू त, त्यो म त जे हो भने मनमा राख्छ यार, तिमीहरू त ओहो भनिहाल्ने कि, भन्न त भन्नुपर्छ नि तर।
गाइजहरू
It's a prank.
के भन्छ ल ल हावा।
मान्छे फोन चलाइरहेको छ यार, तैँले बिल्ला
तेरो फोन दिएन एकचोटि उता देखाइदिएन, हामीले फोन कहाँ राखेको छ भनेर।
कहाँ छ खै? ल
इट्स उसले कस्तो बत्ती बाले नदेखाए होइन।
मेरो फोन पनि यस्तो गरेर है।
यहाँ के यस्तो मिहिनेत गरेर राखेको थियो। How was the experience?
बिल्ला भयो गाइज यार। त म त
तिमीले कस्तो सोचे है? समीर कस्तो सिरियस भएन सृजना है? तँलाई कस्तो लाग्यो भन्न?
अँ, मलाई त कस्तो तर नरमाइलो लाग्दो रहेछ कि।
हो।
म त कस्तो होइन गाइज, अब यस्तो यिनीहरू यत्रो बच्चादेखिको साथी छ होइन, यस्तो ल सानो कुरामा त्यत्रो बर्थडेको दिन पनि अब एउटा अलिक टेबलमा यस्तो भयो भने फेरि यसरी जिन्दगी कहिले झगडा गरेको छैन यिनीहरूले। म त्यति सानो सानो कुरामा बच्चाहरू जस्तो झगडा गर्छ अब हुन्छ नि। म त एकछिन सक भइदिएर क्या, फोन चलाइरहेको थिएँ म आफ्नै धुनमा थिएँ, यिनीहरू त ल पुरै बसी त झगडा गऱ्यो भनेर दुईजनालाई मिलाउनु खोजेको, लास्टमा त फेरि कस्तो कस्तो लागिरह्यो क्या।
लास्टमा तिमीलाई प्र्याङ्क हानिदिएको हामीले। It's a prank, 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 prank.
बिल्ला भयो गाइज यार।
तुम्हें शर्म है कुछ? कुछ शर्म आया है?
तँलाई यसलाई चाहिँ नरमाइलो लाग्यो अरे बिचरा मेरो साथी।
अँ।
त्यही हो ल, आजको भिडियो चाहिँ रमाइलो भयो होइन, प्र्याङ्क पनि हाम्रो सक्सेसफुल भयो।
आउन तिमी अर्जुन गएर के भन्नु?
मैले त होइन यस्तो भएको क्या, म चाहिँ फेरि यस्तो भयो क्या, त्यो क्यामेरा देखि देखि यस्तो भएको थियो क्या, हामीले त्यो सलले छोपेको थियो नि त, अनि देख्दैन भनेर होइन देखेछ है।
अर्जुन गएर के भयो आउन तिमी। ए, नाटक नगर न, टाढो।
How was my acting? Rate on 1 to 10. A 10 to
acting त जस ठिकै हो, राम्रै हो, तर अब जस म चाहिँ अब फुल भयो क्या अरू
किन
तर तिमीले पत्याए है,
भन्दैन है, किन पहिलादेखि त पत्याइ नि म त कहाँ हो कि के हो, यिनीहरू एकछिन झगडा गर्छ होइन, म त पत्याइरहने होइन, पछिदेखि होइन कि यिनीहरू झगडा गरे होइन कि जस्तो लाग्छ, फेरि होइन कहाँ यिनीहरू यस्तो
ल ल, आउन हे, दुईजना बोल्नु
कहिले
के हुन्छ है?
सानो सानो कहिल्यै जिन्दगी गरेको छैन यस्तो झगडा, फेरि लास्टमा टेबलमा त्यो केक हो पोख्यो भन्छ।
गरेको छैन नि त हामीले।
आँखा भनेको गिद्धको जस्तो हुनुपर्छ जस्तो रहेछ जस्तो आएर
धेरै फोन चाहिँ चलाउनु हुँदैन रहेछ। उसले फोन चलाइरहेको थियो, यस्तो भयो क्या, हामीले अगाडिदेखि त्यो फोटो भन्नाले त्यहाँ भिडियोको त्यो फोन राखेको हो क्या, अनि त्यहाँदेखि उसले यादै गरेन क्या, मैले टच यो हुन्छ नि फ्ल्यास लाइट अफ गरेर गरेको, अनि त्यही पनि त्यस्तो नोटिस भएन क्या, किनभने यहाँ बत्तीहरू बलिरहेछ नि त, त्यही भएर त्यस्तो नोटिस।
फोन चलाएर मलाई त केही कुरा नोटिसै गर्दिनँ म त यताउता भन्नाले मान्छेहरूको त कुरा नोटिस गर्छु, तर सामानहरूको चाहिँ कुरा नोटिस गर्दिनँ कि। अनि त्यही भएर अब यस्तो यताउता हेर्ने बानी छैन, अब झगडा गरे भन्छ म त एकछिन त ल हुन्छ नि यत्तिकै यिनीहरू जिस्किरा जिस्किरा जस्तो लाग्यो अगाडि चाहिँ एकछिन त अगाडि
तर my फर्स्ट ऊ हो क्या, के भन्छ, my first prank ऊ भएको।
चाहिँ जिस्किरा जस्तो लाग्यो, पछि त ल रुइदिए होइन, रोएपछि त म त ल यिनीहरू त ल
फेरि क्या म पहिले प्रायः यस्तो झगडा पऱ्यो भने रुन्छु नि त, उसलाई थाहा छ क्या, त्यही भएर पत्यायो क्या।
प्रायः जहिले रुन्छ कि, अनि त्यही भएर म त अब म फेरि कसको सपोर्ट लिने क्या, ऊ पनि साथी ऊ पनि घर पनि, म त के भन्ने,
अझ मैले यस्तो भने के भनेर मेरो कजनसँग नबोलाउनु, एकछिन त आफैलाई हाँस उठिरहेको थियो होइन, त्यही नि। त्यही अहिले सृजना आउँछ नि, म एकछिन देखाउँछु। हाई मेरो साथी, तिमीलाई नरमाइलो लाग्यो रे?
अँ, मलाई चाहिँ जस अब त्यो एक्टिङ गर्दा नि एकदम नरमाइलो लागेको क्या कहिले गरेको छैन नि त।
यसले पनि जाउन त तिमीहरू मेरो घरबाट भन्दा त म त एकछिन त क्या कस्तो कस्तो लागेर साँच्चीको भने जस्तो, कसम साँच्चीको भने।
मलाई चाहिँ अब त्यही त ल
अझ यो के अरूभन्दा नि सबसे कमेडी चाहिँ लाग्यो, तिमी ऊ मेरो कजन हो नि त, तिमी नबोल मैले है। सो कस्तो भयो एक्सपिरियन्स?
अँ, ठिकै भयो, तर राम्रो लागेन भनौँ न।
राम्रो लाग्यो भन्न तर तिमीहरू नरौ न।
रुँदिनँ।
त्यही हो। एनिवेज यस्तै भयो आजको बर्थडेको केक काट्नुभन्दा नि प्र्याङ्क चाहिँ समीर चाहिँ प्र्याङ्क भयो यस्तै।
म चाहिँ प्र्याङ्क भयो खासमा यिनीहरूलाई के भन्नु
यसलाई चाहिँ नराम्रो लागेर क्या, अलिकति कस्तो कस्तो फिल भयो अरे क्या है, हामी गरेको छैन नि त।
मलाई चाहिँ कहिले यस्तो गरेको छैन, अनि त्यो भएर।
त्यही त म चाहिँ ल ल ल
I love you. खिदियो त मेरो साथीलाई, म अँगालो मार्छु। I love you bestie.
Love you.
तिमीलाई होइन एकछिन त मलाई कस्तो कस्तो लाग्यो, नराम्रो क्या, साँच्चै हो कि जस्तो लाग्यो एकछिन। यो अनि समीलाई त्यस्तो भएर क्या, हामी फेरि कहिले झगडा गरेको छैन क्या, समी त्यस्तो कहिले झगडा भनेर झगडा भन्नु त्यो पहिला पहिला त भयो कि बच्चामा थाहा भएन, तर अहिले चाहिँ हामी त्यस्तो कहिले त्यस्तो थाहा पाएदेखि झगडा गरेको छैन।
अँ।
मलाई त्यस्तो चाइल्डिस बिहेभियर मन पर्दैन
अँ, कस्तो अनि त्यो सानो कुरामा अनि।
भने जस्तो भयो नि त है, साँच्चै झगडा भयो।
अहिले फेरि साँच्चीको गाइस झगडा पर्ला यो फेरि अहिले।
ल ह्याप्पी बर्थडे मेरो साथी, thank you for helping me.
Thank you. Thank you for coming.
हामीलाई प्र्याङ्क, ए मलाई प्र्याङ्क गर्ने हेल्प गरेकोमा thank you. अनि Welcome भन्नु आएको छु, thank you for inviting.
Thank you for coming.
ल ल बाई बाई, ल बाई।
बाई।
सब्सक्राइब गरिदिनु भन, केही भन।
Bye, subscribe to her channel.
hello.